हेलो, नमस्ते, हाई। पोखरामा गर्मीले एकदमै पसिनाहरू निस्किराखेको छ। बाहिर चाहिँ एकदमै पानी पर्छ भने भित्र चाहिँ उढुम गर्मी छ, उढुम। बर्खा सकिन लागिसक्यो, तर पनि अहिले पछिल्लो चरणमा एकदमै पानी परिराखेको छ। आज भान्सामा स्पेसल पाग्री छ। यो चाहिँ स्पेसल यो गाउँले ढिँडो गहुँको, यो चाहिँ गाउँबाट आमाहरूले दिनुभएको भने योसँग विशेष विशेष पाग्री छ। एक थाल गिरिराजको मासु जो मेरो मामा माइजूले चाहिँ दिनुभएको। यो मासु दिनुभएकोमा उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। यति मिठो स्वाद, यति मिठो परिकार दिनुभएको छ, एकदमै माया गर्नुहुन्छ। भने पारी चाहिँ यो मेरो लाइसेन्सले पढिरहेको छ। यता चाहिँ मेरो गृहमन्त्रीले यो गहुँको ढेँडो ओढाल्दै छन् छिन्। यो फेरि बढी फुल्लिन्छ, त्यस कारणले गर्दा यसले अलि बोलाउनु हुन्न। पारिपट्टि हार्ड वर्किङ बच्चा यहाँ पढ्दैछ भने विशेष त एकदमै मिठो स्वादमा खानेछौँ। तपाईँले कस्तो लाग्छ, स्पेसल मासु खान मन छ भने कमेन्ट सेक्सनमा आउनु होला, म फट्ट मासु पठाइदिन्छु। एक थाल मासु आज त खानियो, काँचै भए पनि कुराम कुराम खानियो। अब खानियो, अब एकछिनमा खानियो। क्यामेरा आइफोन हो नि त, फेरि आइफोन हो, अलिकति क्यामेरा मडुरो आउन सक्छ, तर पनि नो टेन्सन, भोलि पर्सि कुनै दिन हुनसक्छ। भान्सामा छन् नि यतातिर ग्यास बलिराखेको छ,
यो दासो
यहाँनिर दाल छ दाल भने अब चाहिँ म आटोलाई, आटो भनौँ कि ढेँडो भनौँ, गाउँले भाषामा चाहिँ आटो हो यो विशेष, तर अब म यसलाई ढेँडो भने। अब पछि मिठो तरिकाले खानेछौँ। म चाहिँ यसरी आटो ओटाल्दैछु। अब मजाले यो चाहिँ आटो हालेर, गर्मी भएको छ हजुर। यो चाहिँ दबिलो, लोकल भाषामा काठबाट बनेको डबिलो। यो आटो ओढाल्न चाहिँ एकदमै मजा आउँछ, एकदमै मजाले ओढाल्नु पर्छ यसलाई। अब एकछिनमा मस्त खाने हो, तर गर्मी उत्तिकै छ। अब फाइनल्ली हामी चाहिँ आटो निकाल्दैछौँ मेरो भान्सामा। यो चाहिँ आटो, यो स्पेसल चिकन, यो अचार, यो चाहिँ तिते करेला,
यो कागती,
यो दाल,
यो आँपको अचार,
यो चाहिँ आँपको अचार हाम्रो साउनी दिदीले दिनुभएको। विशेष त उहाँहरूले पनि धन्यवाद, एकदमै माया गर्नुहुन्छ। भने यहाँ चाहिँ आटो निकाल्दैछ। यो चाहिँ स्पेसल ढिँडो, सहरिया भाषामा ढिँडो भन्छ भने गाउँले भाषामा चाहिँ स्पेसल आटो भनिन्छ।
पानी एउटा उल्लेर गाले।
अब चाहिँ हामी स्पेसल खानेछौँ।
पानी
अब स्विट मिठो हुनेवाला छ। अब खानेछौँ स्पेसल तरिकाले। मुख चाहिँ रसाइसक्यो, मुखबाट पानी आइसक्यो।
मलाई अलिक धेरै हालिदिनु है आटो
अब खानेछौँ।
है, मलाई अलिक धेरै हालिदिनु है।
तपाईँलाई कस्तो लाग्छ आटो ढिँडो कमेन्ट सेक्सनमा छोड्नु होला।
हुन्छ आटो के
यदि मनपर्छ भने लाइक, मन परेन भने डिसलाइक। फाइनल्ली अब चाहिँ म खाएँ यसरी यसरी। कस्तो छ अविरल?
मिठो।
खै त खाएको मासु आटो हो नि, फेरि आटो। स्विटनेस एकदम मिठो छ। आटो चाहिँ खानुपर्छ। गाउँमा छँदा चाहिँ पत्तकै मन पर्दैन थियो आटो। सहर छिरेपछि आटोको महत्त्व यति हुँदो रहेछ, यति हुँदो रहेछ, भात खाएकै वाक्क। त्यस भएर बेला बेलामा चाहिँ मुख फेर्नको लागि आटो ढेँडो खानुपर्छ।
भिडियोलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नु होला भन्दै, मनपर्छ भने एक लाइक, मन परेन भने डिसलाइक गरिदिनु होला। अहिले हामी छुट्टिन्छौँ। नमस्ते, बाई।